Big fan.
Thank you.
कता आउनु भयो?
माथि सधैँ हो?
अँ, सधैँ।
अस्ति त देखिनँ त।
म बिहानै आउँछु नि, अनि छिटो फर्किन्छु।
ए, आज म अलि छिटो आएको भएर।
अँ, त्यही भएर।
अस्ति 6 बजे बल्ल हिँडेको थिएँ कि।
म त 6 बजे त माथि पुगिसक्छु।
ए, भोलिबाट भेटिन्छ।
ल, ल, ल।
ल है।
बाटोमा भेटेको भाइ।
अँ, भेटिन्छ।
हजुर दाइ।
ल।
अब दसैँ नि आउनु लाग्यो, ज्यान नि बनाउनु पऱ्यो कि। खाइन्छ फेरि
सही हो, सही हो।
होइन त?
दसैँ आउनुलाई ज्यान बनाउनु पऱ्यो।
हजुर।
स्टेसनतिर नि आउनु पऱ्यो, मार्फा थकालीतिर नि आउनु पऱ्यो, होइन?
आउँछु दाइ।
ल ल, अब स्टेसन गैरापाटन आइपुगेँ। यो टेलिफोन बुथमा फोटो खिच्नुहोस्, आयुष.स्टेसन इन्स्टामा मेन्सन अथवा ट्याग गर्नुहोस्, 20% डिस्काउन्ट लिनुहोस्। अब काम सुरु भयो मेरो स्टेसन गैरापाटनमा। भोलिको भ्लगमा भेटौँ ल। सन्तोष नि जान लागिरहेको छ मार्फा थकाली बाई स्टेसन। हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई मेरो अर्को नयाँ भ्लगमा। म हुँ आयुष स्टेसन। म छु जङ्गलमा। जङ्गलमा मङ्गल गर्ने क्रममा चाहिँ म मर्निङ वाक हिँडिरहेको छु। आजको यो भ्लग, डेली भ्लग #2 डेली भ्लग सुरु भइसक्यो। यो भ्लग गर्नुको कारण चाहिँ के भन्दाखेरि डार्लिङ भन्ने एकजना टिकटकमा हुनुहुन्छ, एकजना भाइ, उहाँले चाहिँ मलाई दाइ यार तपाईँ यार यस्तो यो गर्नु यार यताउता भन्नुभयो। उहाँले मलाई एकदम जोस दिनुभयो होइन। त्यो जोस दिनुभएको कारणले गर्दाखेरि ममा एकदम भित्रको त्यो जागेर आयो होइन, ए यार भन्ने भयो। ल जाओस् नजाओस् होइन, म चाहिँ डेली भ्लग चाहिँ हाल्छु ल भन्ने सोचले चाहिँ हिजोदेखि डेली भ्लग हाल्दैछु। माया तपाईँले गर्नुहोस् नगर्नुहोस् केही भएन, तर गर्नु माया गर्नुपर्छ नि। तपाईँले माया गर्नु भने अझै डेली भ्लगहरू आउँछ, कोही साथीसँग नि आउला होइन, कुनै सिङ्गलै पनि नि आउला, यस्तै दोकानको पनि आउँछ, हरेक चिजको आउँछ। जे होस् डेली भ्लग हाल्न चाहिँ छोड्दिनँ, तपाईँले माया सपोर्ट गरिदिनु होला। डार्लिङको लागि #2 डेली भ्लग। यो जङ्गलमा छु आज। अब यहाँबाट सर उक्लिँदैछु, उक्लिँदै अब कहाँ कहाँ पुग्छु अब हेरौँ। स्ट्यामिना बढ्दैछ हिजोभन्दा, आज अलि बढी बढिराखेको छ। हिँड्दैछु हिँड्दैछु, अब खतरा दुगुर्नी पनि हो, हिँड्ने पनि हो होइन। ए जङ्गलको बाटो नि कुदिन्छ, पिच बाटो पनि कुदिन्छ। जे होस् रमाइलो भइरहेको छ, फ्रेस भइरहेको छ। ज्यान घटोस् नघटोस् मतलब भएन, मुहारमा चमक चाहिँ आइराखेको छ, अलिकति छुट्टै किसिमको होइन भाइब्स चाहिँ आइराखेको छ, अलिक फ्रेस चाहिँ भइएको छ। ल आजको सेकेन्ड ब्लगमा कहाँसम्म पुग्छु है त म, को को भेटिन्छ है त बाटोमा, तपाईँ त भेटिनुहुन्न आइच। ल यताको रुटमा चाहिँ बाटो बाटोमा पर्छ जक्सन ए, यसरी ठाउँ ठाउँमा मान्छेहरू बसेर एक्सर्साइज गर्नुहुन्छ ठ्याक्क। उकालो छ तर मर्निङ वाक जताबाट आयो नि पोखरा चाहिँ बवाल नै देख्छ। साला मच्छीले टोक्यो डेङ्गु। जुन रुट आए पनि पोखरा चाहिँ दामी देख्छ यार। डेङ्गु मच्छीले टोक्यो। आया। यसरी भेट हुन्छ हामी यहाँ होइन। कति भयो आउनु लाग्यो?
हजुर, म त आइरहेको छु त सधैँ प्रायः।
म त खुट्टा दुखेको थियो।
कहिले बेलुका आउँछु, कहिले बिहान आउँछु।
भनेपछि हिजो आइएन होला, पानी पऱ्यो नि त।
हिजो चाहिँ।
हिजो बेलुका?
अँ, बेलुका।
कति घट्यो?
हजुर?
कति घट्यो?
घटेको छैन दाइ, ठिक ठिकै छ। खासै त्यस्तो हार्ड एक्सर्साइज गर्दैन।
म चाहिँ अस्तिदेखि आएको हो।
हजुर।
अनि पैताला दुखेको थियो क्या, त्यो भएर चाहिँ। ल है, ल है।
ल ओके दाइ, ल
भेटिन्छ, गफ हुन्छ, रमाइलो हुन्छ। त्यहाँ दुईजना बहिनीहरू थाके जस्तो छन्, थाकेर बसे जस्तो हुन्। डाँडै डाँडा छ। आयो। ल।
Big fan.
Thank you.
कहाँ जानु भयो?
माथि सधैँ हो?
अँ, सधैँ।
अस्ति त देखिनँ त।
म बिहानै आउँछु नि, अनि छिटो फर्किन्छु।
ए, आज म अलि छिटो आएको भएर।
अँ, त्यही भएर।
अस्ति 6 बजे बल्ल हिँडेको थिएँ कि।
म त 6 बजे त माथि पुगिसक्छु।
ए, भोलिबाट भेटिन्छ।
ल ल ल।
ल है।
बाटोमा भेटेको भाइ।
ऊ यहाँ जक्सन हो होइन, अनि यहाँ एक्सर्साइज गर्छ मान्छेहरू, यस्तै हो। अब कुद्ने पनि हो। पहिला त पहिला खतरा हिँड्थेँ म। आवाज आउन्न क्या आज? आयो, मजा आउँछ। आऊ। आइयो। आ। ठिक छौ तिमी?
पछि आएँ।
तिमी ठिक छौ?
हजुर, आरामै हुनुहुन्छ?
कति पछि आयो?
धेरै पछि आयो नि त, 2-3 वर्षपछि आयो नि त।
हो र?
अब म नि बाहिर बाहिर थिएँ, त्यही भएर।
कहाँ थियो?
उता चितवनतिरै, काठमाडौँतिरै थिएँ, त्यही भएर कामको सिलसिलामा, त्यही भएर त्यस्तै हो।
ठिक छ ल।
अब फ्री भएछ त्यही भएर अब।
भेटिन्छ।
हजुर दाइ।
ल।
अब दसैँ नै आउनु लागेको, ज्यान नै बनाउनु पऱ्यो कि खाइन्छ फेरि म।
सही हो, सही हो।
होइन त?
दसैँ आउनुलाई ज्यान बनाउनु पर्यो।
हजुर।
स्टेसनतिर नि आउनु पर्यो, मार्फा थकालतिर नि आउनु पर्यो, होइन?
आउँछु दाइ।
ल।
हुन्छ दाइ।
धेरै पछि भेट्यो, खुसी लाग्यो।
धेरै पछि भेट्यो, हजुर दाइ।
अब कन्टिन्यू हामी भेटिन्छ यहीँ।
अँ दाइ, कन्टिन्यू।
यही ठाउँमा।
हजुर।
गफ हान्नुपर्छ नि।
हजुर।
है।
अँ दाइ।
ल।
हस् दाइ।
यस्तो छ उकालो। ल है, ल है, ल है। ल।
ल, म पुगेर आउनु है।
है। ओके। उफ। यता त बाढ लाग्दैछ क्या यार, माथिबाट। अझै अलि माथि पुग्ने हो, त्यसपछि झर्ने बेला फेरि कुद्ने हो। अनिदेखि त्यसमा चाहिँ कतै कतै ठाउँमा कुद्छु, अनि यस्तै हो, पुरा कुद्न पनि सकिएको छैन। अयो। जतासुकै जङ्गल हो, पुरा बवाल छ। आइयो। ल, अब अर्को जक्सन आइपुग्न लागेँ म। अर्को जक्सन अब। कस्तो थकाइ लाग्छ यार सर। दिनमा 8 किलोमिटर चाहिँ हिँडिन्छ। उहाँ माथि नि एक्सर्साइज गर्ने ठाउँहरू छ, त्यहाँ चाहिँ अर्को दिन जाम्ला, तपाईँहरूलाई लैजान्छु होइन। त्यहाँ चाहिँ अर्को दिन जाम्ला।
के यार, आज त मान्छे धेरै छैन त यार, किन रहेछ? आज मान्छे धेरै छैन, कहाँ गएछन् त? हो, माथि चाहिँ हात भएको रेस्टुरेन्ट कता हो हात? क्लियर छैन र। ल, यहाँ चाहिँ एक्सर्साइज हुन्छ। मेन ठाउँ चाहिँ यो हो एक्सर्साइज गर्नको लागि, तर आज चाहिँ मान्छेहरू नरहेछन्। यहाँ भलिबल सलिबल नि खेल्दो रहेछ। भाइब चाहिँ निकै मजा आउँछ यहाँ। आयो, रमाइलो छ है। टक्क हरियालीमा मर्निङ वाक गर्नुको मजा नै बेग्लै छ। यस्तो छ। ल, सँगसँगै कुद्नुपर्छ अब। म चाँडै आएछु क्या आज, नत्र मान्छे त बवाल हुन्थ्यो यहाँ। डेन्जर। आया, आजलाई चाहिँ यहीँसम्म, यहाँबाट फर्किन्छु। फर्किने बेला अलिअलि के के हुन्छ हेरौँ ल। भोलि चाहिँ फेरि अर्को ठाउँमा। टन्नै छ यहाँ मर्निङ वाक जाने ठाउँहरू। उफ, आयो। ज्यान घटाउने भनेर मर्निङ वाक चलिरहेछ। अब धेरैले डाइटिङ गर्ने, डाइटिङ गरेर घटाउनुपर्छ, खाना कन्ट्रोल गर्नुपर्छ अनि बल्ल ज्यान घट्छ भनेर भन्नुहुन्छ है। मलाई त यार यो उमेरमा के डाइटिङ गरेर ज्यान घटाउनु यार, होइन? खाना नि खाने, बरु वाक पनि गर्ने, एक्सर्साइज पनि गर्ने हो त्यस्तो लाग्छ यार। अब यो उमेरमा आएर यार कहाँ त्यो पेट मारी मारी डाइटिङ गरेर घट्ने हो र? अब शरीरलाई चाहिने जति यार मागे जति खानै पऱ्यो। के के हो, तपाईँहरूलाई के लाग्छ? खाना नि खाने, कुद्न नि कुद्ने, एक्सर्साइज नि गर्ने, त्यो हो जस्तो लाग्छ। टक्कै भ्यू हेर्दै आनन्दको हरियालीमा मजासँग खाने, काम गर्ने, कुद्ने। यस्तो छ नजारा, जङ्गल, हरियाली, खतरा छ है भाइब्स भाइब्स। ल, भोलि आउनुहोस् यता मेथलाङतिर, भेटिन्छ तपाईँ हामी, गफ पनि गरौँ ल। आया, हिँड्न नि हिँडौँ ल। के के हो? अहिलेसम्म टक्क 6 किलोमिटर हिँड्यो। अब स्टेसन गैरापाटन पुग्नेसम्म ट्याक्कै 8 किलोमिटर हुन्छ। फर्किँदैछु। कहिलेकाहीँ चाहिँ यो जङ्गलमा चितुवा पनि देख्छ होइन, हो चितुवा देख्छ, सोध्नु न। कस्तो लाग्दैछ डेली भ्लग तपाईँहरूलाई? यसो कमेन्ट्सहरू लेखिदिनु होला, सेयर हानिदिनु, माया गरिदिनु, ताकि मलाई फेरि खतरा खतरा बनाउनु मन लागोस् न डेली भ्लग पनि अलिकति एक्स्ट्रा है। अब त्यस्तो चटपटे त हुँदैन होइन, जे छ त्यही रियलिस्टिक त्यो टाइपको भ्लग बनाउँछु। लेखिदिनु न कमेन्ट। फर्किँदै हो। अघि अर्को रुट आएको थिएँ, आज अर्को रुट, अहिले अर्को रुट फर्किँदैछु। आया, पानी पो पर्न लाग्यो यसको बाजे, पानी पो पर्न लाग्यो यार। एउटा साथीले त भन्थ्यो, ओइ आज त देशभरि विभिन्न ठाउँमा पानी पर्छ अरे भनेर। मैले प्याक हिजै परिसक्यो त भनेको त साला पर्न पो खोजिरहेको छ यार अहिले। त्यहाँ बिसाउने ठाउँ त्यहाँ चाहिँ। अब त्यहाँबाट चाहिँ टक्कै स्टेसन गैरापाटन गएर झ्यामझ्याम काम गर्नुपर्छ फेरि यार।
यस्तै छ। ल, अब चाहिँ म माथि डाँडाबाट फेदीमा आइपुगेँ। अब दुनुनु हिँडेर स्टेसन गैरापाटन पुग्ने, काम स्टार्ट गर्ने। ओ ल, फेदीमा चाहिँ झरियो। ठ्याक्कै 1 घन्टा 49 मिनट भयो। देखिया किन यार, 1 घन्टा 49 मिनट भयो। अब स्टेसन पुग्न्जेलसम्म 2 घन्टा 10 मिनट होला। ल, ठ्याक्क 8 किलोमिटर हिँडेर आइपुगेँ म अब स्टेसन गैरापाटन। अब यहाँ चाहिँ टक्क लाएर मेरो काम सुरु हुन्छ दिनभरिको लागि। टेलिफोन बुथ पोखरामा धेरै ठाउँमा छैन, एक ठाउँमा थियो, अहिले त्यो पनि छैन क्या हो। पोखरामा भएको टेलिफोन बुथ यो मात्रै हो, जुन छ हाम्रो स्टेसन गैरापाटनमा। ऊ टक्क लाएर यो चाहिँ हो हाम्रो स्टेसन गैरापाटन। तपाईँ खाजा खान आउन सक्नुहुन्छ। अब मर्निङ वाक सकियो आजको लागि। ऊ सन्तोष चाहिँ अब रेडी भइसकेछ मार्फा थकाली बाई स्टेसन जानको लागि। अब म चाहिँ स्टेसन गैरापाटनमा टक्क लाएर आउँछु। तपाईँ टेलिफोन बुथमा फोटो खिचेर, यो बुथमा फोटो खिचेर आयुष.स्टेसन इन्स्टामा तपाईँले मेन्सन गर्नुभयो भने अथवा ट्याग गर्नुभयो भने तपाईँले सिधै पाउनुहुन्छ स्टेसन गैरापाटनमा 20% डिस्काउन्ट सिधै हरेक खाजामा। ग्रुपमा आउँदा झन् मजा। ल, अब स्टेसन गैरापाटन आइपुगेँ। यो टेलिफोन बुथमा फोटो खिच्नुहोस्, आयुष.स्टेसन इन्स्टामा मेन्सन अथवा ट्याग गर्नुहोस्, 20% डिस्काउन्ट लिनुहोस्। अब काम सुरु भयो मेरो स्टेसन गैरापाटनमा। भोलिको भ्लगमा भेटौँला। सन्तोष नि जान लागिरहेको छ मार्फा थकाली बाई स्टेसन। जाऊ या तिमी, मार्फा थकालीको भात लागेको छ तिम्रो पेटलाई, जाऊ अब टक्क लाएर। ल, आजको भ्लग यहीँसम्म। भोलि फेरि भेट हुन्छ हाम्रो। कमेन्ट, लाइक, सेयर चाहिँ गर्नु होला। Bye bye.